कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नसाग्रे वरमौक्तिकं करतले वंशीकरे कङ्कणं सर्वाङ्गे हरिचन्दने सुललितं कण्ठेश्च मुक्तावली गोपस्त्री परिवेष्टिते विजयते गोपाल चूडामणि। जय बोल राधा कृष्ण भगवानको, कैलाशपति भगवान शिवजीको, प्रेमले बोल गोकुल धामको, कोटि होमको, सम्पूर्ण मानव जातिको, वैदिक सनातन धर्मको, गौ माताको, आजको आनन्दको। हरे विश्व शान्तिको कामना गर्दै पृथ्वीलाई जागरण गराउँदै देशका मुख्य मुख्य सहर र नगरमा आफ्नो लीला प्रस्तुत गर्दै भगवान श्री कृष्णले अनेक लीला गर्ने क्रममा आज यो पोखराको सुन्दर नगरीमा यस कोटि होममा आफ्नो लीला प्रस्तुत गर्दै हुनुहुन्छ। बिहारी लाल श्यामल वर्ण भगवान श्री कृष्णको बाँसुरी सुनेर, श्री कृष्णको मुरली सुनेर यहाँ स्वर श्रृङ्गार गरिरहेका गोपिनीहरू आफ्नो श्रृङ्गारलाई अर्ध बनाउँदै भगवान श्री कृष्णको मुरलीतर्फ मोहित भएको कथा यहाँ सुरु हुन्छ। हरे हरे दाहिने आँखा कालो गाजल, दाहिने आँखा कालो गाजल लगाउँदा लगाउँदै दाहिने आँखा कालो गाजल लगाउँदा लगाउँदै देब्रे आँखा कालो गाजल लगाउन नपाउँदै मुरलीले मोहनीलाई दकुरे गोल्याने, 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 मुरलीले मोहनीलाई, हे भगवान दकुरे गोल्याने, मुरलीले मोहनीलाई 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 मोहनीलाई। हरे हरे दाहिने कानमा सुनको झुम्का, दाहिने कानमा सुनको झुम्का लगाउँदा लगाउँदै दाहिने कानमा सुनको झुम्का लगाउँदा लगाउँदै देब्रे कानमा सुनको झुम्का हरे कठै लगाउन नपाउँदै मुरलीले मोहनीलाई दकुरे गोल्याने, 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 मुरलीले मोहनीलाई, हे भगवान दकुरे गोल्याने, मुरलीले मोहनीलाई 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 मोहनीलाई। हरे जानु नै त थियो कन्हैयालाई भेट्न, फेरि ऊ भन्दा ऊ के कम, ऊ भन्दा ऊ के कम, सोह्र श्रृङ्गार पनि गर्नै पर्ने। भगवान श्री कृष्णजीको मुरलीका अघि सोह्र श्रृङ्गार पनि अर्ध नै भए पनि पूर्ण हुन्छ भन्दै आफूले गर्न लागेको श्रृङ्गार छाड्दै गोलेनीहरू फेरि पनि यसरी अगाडि बढ्छन्। हे प्रभु हरे, दाहिने हातमा सुनको चुरा, दाहिने हातमा सुनको चुरा लगाउँदा लगाउँदै, दाहिने हातमा सुनको चुरा लगाउँदा लगाउँदै, देब्रे हातमा सुनको चुरा लगाउन नपाउँदै मुरलीले मोहनीलाई दकुरे गोल्यानी, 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 मुरलीले मोहनीलाई, हे भगवान दकुरे गोल्यानी, मुरलीले मोहनीलाई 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 मोहनीलाई हरे। हे हरे, दाहिने पाउमा छमछम पाउजू, दाहिने पाउमा छमछम पाउजू लगाउँदा लगाउँदै, दाहिने पाउमा छमछम पाउजू लगाउँदा लगाउँदै, देब्रे पाउमा छमछम पाउजू हे हरे लगाउन नपाउँदै मुरलीले मोहनीलाई दकुरे गोल्यानी, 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 मुरलीले मोहनीलाई, हे भगवान दकुरे गोल्यानी, मुरलीले मोहनीलाई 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 मोहनीलाई हरे। यस कोटी होममा आज पनि भगवान श्री कृष्ण आइरहनु भएको छ। हेर्नुहोस् कति आनन्द लाग्दो गरेर तिरेरे तिरेरे मुरली बजाइरहनु भएको छ। ये हरे, हजुरहरू तमाम आफ्नो कामकाजलाई छाडेर यस मुरलीको धुनमा मन्त्रमुग्ध भएर भगवान प्रभुको रसलीलामा चुर्लुममा डुबेर मनलाई शान्ति दिन आनन्दित दिन आउनुभएको छ। हे हरे, आज 1600 होइन है, 16,000 गोली नाच्नुपर्छ। हेर्छु म कतिजना आउनुहुन्छ। हे हरे, दाहिने शिरमा सुनको चन्द्र, यो श्रृङ्गारै हो। दाहिने शिरमा सुनको चन्द्र लगाउँदा लगाउँदै दाहिने शिरमा सुनको चन्द्र, त्यही भएर हाम्रो गोलेनी पनि त्यति साह्रै श्रृङ्गार नगरेको देखिनु भएको छ। लगाउँदा लगाउँदै देब्रे शिरमा सुनको चन्द्र लगाउन नपाउँदै मुरलीले मोहनीलाई दकुरे गोल्यानी, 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 मुरलीले मोहनीलाई, हे भगवान दकुरे गोल्यानी, मुरलीले मोहनीलाई दकुरे गोल्यानी, मुरलीले मोहनीलाई दकुरे गोल्यानी, मुरलीले मोहनीलाई दकुरे गोल्यानी, दाहिने कपाल फुर्के डोरे, दाहिने कपाल फुर्के डोरे, बटार्दा बटार्दै दाहिने कपाल फुर्के डोरे, बटार्दा बटार्दै देब्रे कपाल फुर्के डोरी, बटार्न नपाउँदै मुरलीले मोहनीलाई दकुरे गोल्याने, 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 मुरलीले मोहनीलाई हे भगवान दकुरे गोल्याने, मुरलीले मोहनीलाई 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 मोहनीलाई हरे। जय बोलो राधा कृष्ण भगवानको। हरे। त्यति मात्र कहाँ हो र हजुर, यी त थिए सोह्र श्रृङ्गार गरिरहेका गोलेनीहरू। हे हरे, गौमाताको सेवा गरिरहेका, गोठ पनि अत्यन्त सुन्दर तुल्याएका सुन्दर सुन्दर गोल्यानी जस्तै सुन्दरी गौमाताहरू, लोभ लाग्दा बछुवाहरू यसरी आफ्ना सेवकले आफूलाई घाँस हाल्नै छाडेर मुरलीको धुनको पछि लाउँदा कोही गाईहरू बाबा गरेका, बचुवाहरू पनि टाँटा गर्न लागेका, यस्ता प्रकृतिका आवाज पनि भगवान श्रीकृष्णको मुरलीको धुनमा मिल्न जाँदा सङ्गीतको महाझन्कारै सुनिन्थ्यो। हे हरे, वल्लो गोठको माली गाईलाई, वल्लो गोठको माली गाईलाई घाँस हाल्दा हाल्दै, वल्लो गोठको माली गाईलाई घाँस हाल्दा हाल्दै, पल्लो गोठको काली गाईलाई कठैबर घाँस हाल्न नपाउँदै मुरलीले मोहनीलाई मकुरे गोल्यानी, मुरलीले मोहनीलाई दकुरे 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 गोल्यानी, मुरलीले मोहनीलाई हे भगवान दकुरे गोल्यानी, मुरलीले मोहनीलाई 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 मोहनीलाई हरे। हे हरे, तारी गाईको बछुवालाई, तारी गाईको बछुवालाई दुध खुवाउँदा खुवाउँदै चम्री गाईको बछुवालाई कठैबर दुध खुवाउन नपाउँदै मुरलीले मोहनीलाई दकुरे गोल्यानी, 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 मुरलीले मोहनीलाई हे भगवान दकुरे गोल्यानी, मुरलीले मोहनीलाई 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 मोहनीलाई हरे। हे हरे, यति हुँदाखेरि ग्वालाहरू सबै अचम्मित भए। गोलेनीहरू एउटै पनि घरमा छैनन्।
गोठमा पनि छैनन्, कहाँ गए होला भनेर दङ्ग पर्दाखेरि जब एउटा फुच्चेले यमुनाको तीरमा बसेर तिरिरी तिरिरी मुरली बजाइरहेको हुँदा हाम्रा गोल्यानीहरू सबै उहीँ गएर धुरिएका रहेछन्। ए हजुर, यो वैशाख जेठ मास त घरमै बसेर धान कोदाको बिउ छर्नु पर्ने होइन र? हे हरे, कोही दोपहरेबाट आउनुभएको छ, कोही कास्की कोटबाट आउनुभएको छ, कोही क्रिस्तीबाट आउनुभएको छ, कोही त पुम्दी कोटबाट पनि आउनुभएको छ। आफ्नो कामकाज सर्लक्कै छोड्नु भएको छ। आज बिहारी लाल बंसीलाल श्रीकृष्ण भगवानको मुरलीमा चुर्लुममा डुबेर आफ्नो मनलाई शान्त पार्नु भएको छ। यसैमा नै जगतको भलो भएको छ भन्नुभएको छ। हे हरे, गैरी खेतमा झिनुवाको, गैरी खेतमा झिनुवाको बिउ छर्दा छर्दै, गैरी खेतमा झिनुवाको बिउ छर्दा छर्दै, पाखा खेतमा मार्सी धानको बिउ छर्न नपाउँदै, मुरलीले मोहनीलाई दकुरे गोल्यानी, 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 मुरलीले मोहनीलाई, हे भगवान दकुरे गोल्यानी, मुरलीले मोहनीलाई दकुरे गोल्यानी, मुरलीले मोहनीलाई दकुरे गोल्यानी, मुरलीले मोहनीलाई दकुरे गोल्यानी, मुरलीले मोहनीलाई दकुरे गोल्यानी, मुरलीले मोहनीलाई, मोहनीलाई हरे। हे हरे, टारी बारी गोबर बोकाई, टारी बारी गोबर बोकाई, जोताउँदा जोताउँदै, टारी बारी गोबर बोकाई, जोताउँदा जोताउँदै, सिमले बारी गोरु नारे, जोताउन नपाउँदै, मुरलीले मोहनीलाई दकुरे सबैजना, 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 मुरलीले मोहनीलाई, हे भगवान दकुरे सबैजना, मुरलीले मोहनीलाई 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 दकुरे सबैजना, मुरलीले मोहनीलाई, मोहनीलाई हरे। हे भगवान, नाच्नेको सागर पनि निकै उर्ले जस्तो लाग्छ। अब अन्तिम मध्येमा आइसक्यो, नाच्नुहोस् है। हरे, उता खेतबारी जोताउँदा जोताउँदै गोरुहरू पनि मुरलीको धुन सुनेर पड्याङ पड्याङ सोइला भाँचेर उतैतिर दौडिन लाए। बडो अचम्म भयो। गोपीहरू रिसाउन लागे, ग्वालाहरू रिसाउन लागे, मनमा पिर पनि पर्न लाग्यो। यस्तो देखेर उहाँहरू जानुहुन्छ मथुरामा, आमा यशोदासँग जानुहुन्छ। हे माता, तपाईँका पुत्रले मुरली बजाइदिँदा हाम्रा गोलेनीहरू मोहनी लागेर विरक्तिएर यमुना नदीको तीरमा धुरिएका छन्। खाना पकाउन थालेको कसौडी पनि डढेको छ, कोर्कामा बच्चा भोकले रुवाएको छ, दुध खान पनि पाएको छैन। हे माता, तपाईँ गएर हजुरको पुत्रलाई सम्झाइदिनुहोस् र हामीलाई काम गर्ने मेसो गराइदिनुहोस् भन्दा माता भन्नुहुन्छ, हेर तिमीहरू पिर नगर, म गएर अहिले त्यो कालेलाई सम्झाउँछु। यशोदा भन्नुहुन्छ कान बटार्दै, हे काले, तिमीले बंसी बजाई बजाई, तिमीले बंसी बजाई बजाई दुनियाँ झुलाउँदा, तिमीले बंसी बजाई बजाई हे दुनियाँ झुलाउँदा, आफ्नै माया जालमा पारी गोपिनी भुलाउँदा धानी बजाऊ मुरली, गोकुल भयो खाली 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 धानी बजाऊ मुरली, हे भगवान गोकुल भयो खाली धानी बजाऊ मुरली, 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 मुरली हरे। हे हरे पोखराको कोटी होमको भगवान श्रीकृष्णका लीलाले गर्दा हे हरे पोखराको कोटी होमको दर्शन गर्न पाइयो, पोखराको कोटी होमको दर्शन गर्न पाइयो, यही मौकामा कृष्ण भगवानको भजन कीर्तन गाइयो, जोगाउँ धर्म संस्कार कोटि नमस्कार, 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 जोगाउँ धर्म संस्कार, हे भगवान कोटि नमस्कार, जोगाउँ धर्म संस्कार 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 संस्कार हरि। जय बोलो भगवान श्री कृष्णको, जय बोलो राधा प्यारीको, नेपाल आमाको,